जुन चाहिँ बहसको लागि जुन किसिमले वकिलहरू आउनुभएको थियो उहाँहरूको
ल आज चाहिँ भोलिदेखि हुन्छ हाम्रो।
बहस कहिलेबाट सुरु हुने भयो त अधिवक्ताजी?
भोलि बिहान 11 बजेदेखि ट्वाक्क सुरु हुन्छ।
भोलि बिहान 11 बजे फर्स्ट आवरबाट बहस सुरु हुन्छ।
हुन्छ हो।
जस्तो अहिले एउटा न्युज आइरहेको छ, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको विषयमा रबि लामिछाने विरुद्ध 5 करोड बिगो सहितको चाहिँ अब मुद्दा चाहिँ अगाडि बढ्दैछ भन्ने कुरा आएको छ। अब स्वर्णलक्ष्मीको पनि अगाडि बढिरहेछ। अब कानुनी रूपमा यसलाई कसरी हेर्न सकिन्छ?
यी विषय चाहिँ म चाहिँ केही पनि बोल्दिनँ, किन बोल्ने कुरा अस्ति नै बोलिसकियो। अब अदालतमा आइसके पछाडि बहस पैरवी हुन्छ, बहस पैरवी पछाडि अदालतले त्यसलाई चाहिँ निर्णय गर्ने हो। किनभने पाँचै ठाउँमा पक्राउ पुर्जी ल्याएको थियो, त्यसपछि भटाभट अभियोग आउनु पत्र दर्ता हुनुलाई त अब के अन्यथा भन्न सकिन्छ र?
जस्तो नि अहिले बचतकर्ताको रकम फिर्ता हुनुपर्छ भनेर हामी सबै बोलिरहेको छौँ। हाम्रो कन्सर्न भनेको बचत कर्ताहरूको रकम फिर्ता हुनुपर्ने हो।
ए पर्खिनु न।
अहिलेको समग्र घटनाक्रम हेर्दा चाहिँ त्यतापट्टि अलिक कम फोकस भएको हो कि भन्ने पनि धेरैले आशंका गरेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
त्यस्तो कुरो हामीले इजलास समक्ष अरू कानुन व्यवसायीहरूले पनि राखिराख्नु भएको छ। तर अब यो कुरो पनि चाहिँ यो अभियोग आउँदाखेरि के असर हुन्छ यसको भन्ने कुरा पनि हामीले इजलासमा भनिसकेको हुँदा अब मिडियामा त्यो कुरो त नदोहोऱ्याउँ। तथापि चाहिँ यो मुद्दाले बचतकर्ताहरूको बचत फिर्ता हुने सन्दर्भमा चाहिँ झन् अप्ठ्यारोमा पर्दैछ भन्ने सम्मको कुरा त चाहिँ इजलास समक्ष हाम्रो रहन सुरु भएको छ।
ढिलो किन भइरहेछ भन्नुहोस् त?
होइन, ढिलो भयो होइन, यो सब होइन।
शुक्रबार गएको शुक्रबार नै सकिन्छ भन्ने कुराहरू थियो।
बहस पैरवी भनेको यस्तो चिज हो जहाँ समुद्र मन्थन गरेर अमृत निकाल्ने जस्तो हो। त्यसैले त्यो अमृत निकाल्ने कामका लागि समुद्र मन्थन गर्नका लागि थुप्रै चिज हुन्छ। यसको अर्थ के हो भने यो प्रकृतिका मुद्दामा राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय अभ्यास, विश्वका अरू मुलुकहरूमा गरिएका अभ्यासहरू के छन्, हाम्रो मौजुदा कानुनले के भन्छ, सर्वोच्च अदालतका स्थापित सिद्धान्त के छन्, यी सबै कुरा चाहिँ इजलास समक्ष मन्थन भइराखेको हुँदाखेरि समय लागेको। यसलाई ढिलो भनेर हतार नगरौँ, होइन? ढिलै भए पनि चाहिँ सन्तान होस् भन्ने नेपाली एउटा उखान छ नि, त्यसो भएकाले यसलाई त्यसो नगरौँ।
अब यो अहिलेसम्म अपडेट गराइदिनुहोस् न, अहिलेसम्म कसको बहस सकियो सूर्य दर्शनको
अहिलेसम्म चाहिँ ऊ छविलाल जोशी के पछाडि लीला पछाइ को चाहिँ सिद्धियो, अब अरूको सुरु हुन्छ।
भनेको अब रबि लामिछानेको भोलिबाट सुरु हुन्छ।
अब रबि लामिछानेज्यूको भोलिबाट सुरु हुन्छ।
हस् हस्, thank you.
धन्यवाद।
अरू सरहरू बोल्नुहुन्छ नि त, बोल्नु न।
बोल्ने
तथ्यमा नबोल्नुहोस् है, तथ्यका कुरामा नजानुहोस्, किनभने इजलासको अप्ठ्यारो पर्छ।
तपाईँ देख्न सक्नुहुन्छ यति बेला रबि लामिछाने पक्षका वकिलहरूले जुन किसिमले आज बयान सुरु भएन, अब भोलिबाट बयान सुरु हुन्छ भनेर।
रवि
दीपक भाइ, दीपक भाइ, दीपक भाइ।
ल ल ल म लग्दैन ल, हुन्छ हुन्छ म लग्दैन।
लैदिनु न यसो बरु, जानु जानु पछि पछि जानु जानु, लैदिनु न यसो। ए लैदियो हुन्छ, आशीर्वाद दिन्छु।
हाम्रो
त्यही माथि त्यही हो, नजिकै गाउँ टाढा, तैपनि यसो हेरौँ सहयोग त हामीले के गर्न सक्छौँ र, तैपनि साथ त दिनु पऱ्यो नि त भनेर नि आएको।
कहाँबाट आउनुभयो?
यहीँ मासपारो हो, यहीँ नजिकै। कोही नै नहुनु, टुरे ताल हुनु र धेरै मान्छे भएर साथ दिनुभयो हामीसँग भनिदिनु भयो, त्यही हो साथ भनेको।
हुन्छ। र रबि लामिछानेले खाएकै रहेछ, सबैको उठाएर बुझौँ, सरकारले गरेन, हाम्रै पार्टीले योजना गरौँ न, के भर पर्यो है।
ए ठिक छ, ल अहिले फोन गरौँ।
ल म तिर्न, म पैसा तिर्छु भयो। अब रित्ते आयो रित्ते गयो, अलिअलि पैसा म तिर्छु भागु।
के जमै रहेछ त्यो मुद्दाको अघि
यो मुद्दाको राजनीतिकरण बुवालाई चित्त बुझेको छैन, यस्तो भएन है।
अह अह मैले के भन्न सुन न, अब शिवजीको पूजा गरेर बोल्दैनन्, सुन्नुहोस् है, उनले के दिन्छन् के दिन्छन्, वर के माग्छ मान्छेले भने मलाई सुख पाऊँ, मेरो
इतिहासमा यस्तो कहिले भएको थिएन है बुवा।
यसमा
सन्तानले सुख पाओस् भन्छ, त्यति हो, बोल्दैन। अब यहाँ घन्टा हल्ला आयो, पूजा गर्यो, ए सबैले बुझेछन् कुरो। यहाँ कुरो के भन्दा फाइदा कहाँनिर हुन्छ, फाइदा बासी भयो, खालि रौसी र मासु भात खाएर भोट हालेछन् मान्छेले, मोज गरेछन्। पौडेललाई भोट हालेर बनाएको राष्ट्रपति भयो, सुन्नुहोस् है,
बुवाले कुरो बुझ्नु भएको रहेछ, मलाई त्यति भए पुग्यो बुवा।
मैले बुझेको छु।
हस्, हजुरहरूको आशीर्वाद लागोस्, हामी राम्रो काम गर्छौँ।
अब सुन्नु, मैले के भन्छु भन्दा मलाई यो उनी होइन, अन्यायमा परेको मान्छेलाई मैले कति सक्छु म पैसा दिन्छु है, म आउँछु।
हुन्छ बुवा, भोलि भेटौँला हामी है। हस्, बुवाले कुरा बुझ्नु भएको रहेछ, सब नेपालीले कुरा बुझ्नु भएको छ, त्यति भयो बुवा।
म होइन, सबैले बुझ्नु भएन,
ल हस् बुवा, हस्।
सबैले पैसा कुरो बुझ्नु भएन, सबै।
माननीयज्यू, हेर्नु भएको छ अहिले जुन किसिमले अब तपाईँलाई एउटा गुनासो भनौँ अथवा उहाँले आफ्नो कुराहरू राख्नु माननीयज्यू, अलिकति बताइदिनु तपाईँलाई कस्तो महसुस भयो?
होइन, नेपाली जनताले यो मुद्दालाई चाहिँ समग्र रूपमा जरासम्म एकदम कसरी बुझ्नु भएको छ भन्ने कुरा उहाँले एउटा उदाहरण स्वरूप प्रस्तुत गर्नुभएको छ।
हाम्रो बुवा जस्तो उमेरको मान्छे होइन, उहाँले जुन कुरा भन्नुभयो नि तपाईँलाई कस्तो लाग्यो?
त्यति हो। अब जे बुवाले भन्नुभयो त्यही कुरा हो। नेपाली जनताले जे बुझ्नु भएको छ तपाईँहरूले देखिहाल्नु भयो, उहाँले आफैले बोलेको कुरा हो। त्यस कारणले सबै गाउँ गाउँमा भुइँ भुइँमा त्यही कुरा छ, त्यही मानसिकता छ। हामी जहाँ जाउँ त्यही खालको विचारहरू उहाँहरूले दिनुहुन्छ, त्यही खालको कुराहरू हामीलाई भन्नुहुन्छ।
मान्नु तपाईँले पनि बहस गर्ने कुरो सुन्न आएको थियो कि भोलिबाट तपाईँ?
होइन, त्यो अब छलफलको कुरा हो, पछि गरौँला है, अहिले नगरौँ। अब यो कोर्टको छेउमा आएर मेरो भूमिका अलि अलग अलग छ, अहिलेलाई यति नै सीमित राखौँ।
हस् हस् हस्। त्यसो भए यहाँ देख्न सकिन्छ हामी भर्खरै कोर्ट आउनको लागि सम्भवतः धुलोमा बुधबारसम्ममा
अदालत स्वतन्त्र छ, स्वतन्त्र हुनुपर्छ। कोही पनि दलका नेता अथवा कार्यकर्ताले अदालतलाई प्रभाव पार्छन् कि भन्ने एउटा जनमानसको एउटा ठुलो आशंका हो। किनभने विगतमा अदालतबाट भएका गतिविधिहरूमा केही राजनैतिक हस्तक्षेप भएका कारण र स्वयं तपाईँले नाम लिनुभएको एकजना वरिष्ठ नेता हैन, शक्तिशाली दलका वरिष्ठ नेता गगनजी स्वयं त्यो पार्टीको महामन्त्री हुँदै गर्दा अदालतका न्यायाधीश त मेरा कार्यकर्ताहरू, मेरा साथीहरू नै न्यायाधीश भएका छन् भन्ने एउटा जुन भाष्य उहाँले सामाजिक सञ्जालमा पोख्नु भएको छ, त्यो विषयले चाहिँ आम नागरिक सशङ्कित रहेको हो। यसमा हामीले निगरानी गरिरहेका छौँ र उपगुटमा रहेका काङ्ग्रेसका कार्यकर्ताहरूलाई वार्मअप गरेर चाहिँ आफ्नो गुटमा ल्याएर सभापति लड्ने उहाँको सायद सपना छ। त्यसको लागि उहाँको देश दौडाको कार्यक्रममा कास्कीमा पनि आउनु भएको होला। तर हामीले चाहिँ कतै हाम्रा मुद्दामा जसरी उहाँले नागरिकलाई भ्रम छरेर संसद भवनमा एक महिनासम्म प्रमाण पेश गरौँ, प्रमाण पेश गरौँ भनेर त्यो चिर्केटो लिएर जुन सदनमा उहाँले त्यो सदन अवरुद्ध गर्नुभयो, नागरिकले तिरेका करबाट भत्ता असुलेर जुन प्रोपोगान्डा रच्नुभयो, जनतालाई, केही जनतालाई, केही नागरिकलाई त उहाँले भ्रममा पार्नु भएको थियो। भनेपछि फेरि पनि यस्ता भ्रम अन्य प्रोपोगान्डा पनि कास्कीमा फेरि गर्नुहुन्छ कि उहाँहरूले? अनि हामीले सुन्दैछौँ गगनजी मात्रै होइन, यहाँ त कान्तिपुरका सञ्चालक पनि कैलाश सिरोहियाजी पनि पोखरा आउनु भएको छ अरे भन्ने पनि गाईगुई सुनिएको छ हैन। भनेपछि उहाँहरूले केही गर्नुहुन्छ कि भनेर हाम्रा साथीहरू अझै विशेष त भन्ने भने यो देशको एकदमै जस्ताको तस्तै समाचारलाई सम्प्रेषण गर्नको लागि आउनुभएका तपाईँहरू जस्तै लोकप्रिय सञ्चारकर्मीहरू सँगसँगै यो देशका सुरक्षा निकायका पनि साथीहरू एकदम तैनात हुनुभएको हामीले देखेका छौँ। र उहाँहरूलाई अहिले त अझै अर्को कुरा पनि मैले सुन्दै थिएँ, महेन्द्र पुलदेखि तपाईँको न्यु रोडसम्म अनि यतातिर अमरसिंह चोकदेखि एयरपोर्ट गेटसम्म अत्यन्तै कडा सुरक्षाकर्मीको व्यवस्था गराएर हैन, उहाँहरूको गृहमन्त्री अत्यन्तै सुरक्षाकर्मीहरूलाई चाहिँ व्यवस्था गराएर उहाँ एयरपोर्टबाट जाँदै हुनुहुन्छ अरे, जाँदै हुनुहुन्थ्यो अरे भन्ने पनि सुने। भनेपछि मलाई चाहिँ प्रश्न गर्न मन लाग्यो तपाईँहरूको लोकप्रिय मिडियाबाट, लोकप्रिय सञ्चार माध्यमबाट, नेपाली कङ्ग्रेस जस्तो दलको प्रभावशाली नेता भन्ने युवा नेता गगन थापा जो सभापतिको भागदौडमा हुनुहुन्छ, उहाँलाई हम्मे हम्मे भएछ त कास्कीमा आउनलाई, जानलाई, र उहाँले तोकेको उडान समयभन्दा पनि अगाडि फ्लाइट सारेर चाहिँ पोखराबाट उहाँ जानुभयो भन्ने सूचना आएको छ। यदि त्यो सूचना सत्य हो भने उहाँका धेरै कार्यकर्ताहरूले उहाँलाई भेट्न पाउनु भएन अरे। धेरै टाढाबाट, गाउँबाट, कास्कीका धेरै टाढा टाढाका गाउँबाट आउनुभएका नेपाली कङ्ग्रेसका चाहिँ प्रजातन्त्रवादी कार्यकर्ताहरूले महामन्त्रीलाई भेट्न पाउनु भएन अरे, मैले भर्खरै सुनेको। भनेपछि उहाँले आफ्नो कार्यकर्तालाई नै भेट्नै नसक्ने गरी, नपाउने गरी त्यसरी चाहिँ यहाँबाट जानुको पनि केही कारण होला।
के तपाईँहरूले उहाँको भिजिटलाई, उहाँको चाहिँ पोखरा राजनीतिक कार्यक्रम भन्नुभयो, त्यो कार्यक्रमलाई चाहिँ अवरुद्ध गर्न खोजेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले।
अत्यन्तै जरुरी। पटक्कै होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै अधिवेशनमा व्यस्त छ। हामी स्वयं, हामी त हाम्रा मजाले वडा अधिवेशन, जिल्ला अधिवेशन, हाम्रा तदर्थ कमिटीहरूसँग बसेर छलफल अन्तर्क्रियामा व्यस्त छौँ। हामीलाई उहाँहरूको कार्यक्रमप्रति, उहाँहरूको कुनै पनि विषयवस्तुप्रति हामीलाई चासो छैन। हामीलाई चासो दुईटा कुराको छ। एउटा, हामी न्यायिक महाअभियानमा छौँ। हाम्रो पार्टी सभापति, हाम्रो अभिभावक होइन, हाम्रो मात्रै एसेट होइन, हाम्रो मात्रै सम्पत्ति होइन रबि लामिछाने। आज त आम नागरिकको सम्पत्तिको रूपमा स्थापित भएका छन्। रबि लामिछाने न्यायिक हिरासतमा छन्। त्यो माथि पनि अदालतमा उहाँको एकदमै बहस चलिरहेको सन्दर्भ छ। हामी अनप्रोडक्टिभ, अनुत्पादक काममा, अनुत्पादक कार्यक्रममा र अनुत्पादक दलका अनुत्पादक नेताहरूको पछाडि लाग्नुपर्ने हामीलाई आवश्यकता छैन।
तर चाहिँ आज त त्यहाँ त विरोध त भयो त।
विरोध त लोकतन्त्र हो। हिजो उहाँहरूले नै सिकाउनु भएको होइन त, राष्ट्रपति विद्या भण्डारीको अगाडि चाहिँ कालो झन्डा देखाउन उहाँहरूकै प्रशिक्षण होइन। नागरिकले त हेरिरहेका छन् नि त, आम नागरिक आक्रोशित छन्। तपाईँहरू सुन्नु न सामाजिक सञ्जालमा बाख्रा हरायो भन्ने सङ्केतदेखि लिएर त्यो विरोधदेखि लिएर अन्य धेरै कुराका विरोध त सामाजिक सञ्जालबाट प्रत्यक्ष मान्छेहरूले, मानिसहरूले आफ्नो जागरणलाई त अभियानलाई निरन्तर गरेका छन्। आम नागरिकलाई तपाईँ हामी नियन्त्रण गर्न सक्छौँ र?
ती आज विरोध गर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुन्।
हामीले सुनेको सहकारी पीडित साथीहरू चाहिँ उहाँलाई भेट्न जानुभएको, उहाँसँग समय माग्न जाँदाखेरि उहाँहरूसँग भेट्न मान्नु भएन र त्यो अर्थमा चाहिँ सहकारी पीडितहरूले विरोध गरेको हो भन्ने कुरा हामीले सुनेका छौँ। हाम्रो कुनै त्यस्तो कार्यक्रम पनि होइन र हामी त्यो कार्यक्रममा उपस्थित पनि छैनौँ।
जस्तो तपाईँलाई चाहिँ काङ्ग्रेसका नेताहरूले चाहिँ दबाब दिए भनेर कुरा आइराखेको थियो, के हो यो खास?
म पनि धम्पुसबाट फर्किँदै गर्दाखेरि मलाई धेरैवटा कल आयो। कङ्ग्रेसका एकदमै प्रभावशाली कास्की जिल्लाका प्रभावशाली नेताहरूको कल आयो। कल आइसकेपछि के रहेछ भनेर मैले रिसिभ गर्दाखेरि उहाँहरूलाई एउटा एक प्रकारको चाहिँ र्युमर चाहिँ फैलाइएको रहेछ हिजैदेखि नै। हिजो नै उहाँहरूको कार्यक्रम बिथल्ने प्रयास चाहिँ रासोपाले गर्दैछ भन्ने उहाँहरूलाई त्यो एक प्रकारको सूचना चाहिँ सम्प्रेषण भएको रहेछ। हिजो पनि उहाँहरू एकदम डराई डराई कार्यक्रम चलाउनु भयो अरे। अनि आज पनि उहाँहरू कालो झन्डा देखाउँदैछ भन्ने सूचना हामीले पाएको छौँ, प्लिज यस्तो काम चाहिँ नगरिदिनु होला भनेर केही साथीहरू, प्रभावशाली नेताहरू चाहिँ आउनु भएको थियो, भेट्नु भएको थियो।
को को आउनु भएको थियो? को को आउनु?
साथीहरू, अब मैले तपाईँलाई यहाँ सिधै नाम भन्न मिल्दैन होइन, हाम्रा आफ्नै साथीहरू हुनुहुन्छ, कास्कीकै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ आउनु भएको पनि थियो, उहाँहरूलाई पनि थाहा छ त्यो कुरा। र मैले उहाँहरूसँग जवाफ मजाले के दिएर पठाएँ भने हाम्रो पार्टीको कुनै त्यस्ता कार्यक्रमहरू, निर्देशित कार्यक्रम केही पनि छैन, भएको भए तपाईँहरूले सूचना पाइसक्नुहुन्थ्यो र तपाईँहरू चाहिँ अन्य नागरिकहरूले विरोध गर्छन् कि भनेर डराउनु पर्ने अवस्थामा पुग्नु भएछ होइन त। राष्ट्रिय ठुलो दलका नेताहरू, अब त्यसमा पनि प्रभावशाली नेता, यो लोकतन्त्रमा विरोध गर्न त पाइन्छ होला। आम नागरिकले त हरेक स्वरूपमा विरोध गरिरहेका छन् त, विभिन्न स्वरूपमा विरोध गरिरहेका छन् नि त, हैन? सबै नागरिकहरूको एउटा वाक स्वतन्त्रता छ, एउटा संविधानले दिएको विधि विधानभित्र बसेर विरोध गर्न त पाउँछन् लोकतन्त्रमा। यही हो लोकतन्त्रको सौन्दर्यता।
सहकारी पीडितहरूको कुरा गरिरहँदा सहकारी पीडितले चाहिँ अब बचत रकम चाहिँ पाउँदैनन् भनेर बजारमा व्यापक चर्चा चलिरहेको छ।
पाए कसरी त? राज्यले यो नियतवश सरकारी संयन्त्र, सरोकारवालाहरू, सहकारी विभाग जो नियामक निकायमा बस्नुभएको छ उहाँहरूको नियतवश नै सहकारी पीडितमाथिको यो अन्यायलाई आँखा चिम्लिने एउटा चाहिँ प्रपञ्च देखिएको छ, स्पष्ट छ त्यो। यहाँ सहकारी पीडितको न्यायका लागि ऐतिहासिक हामी चाहिँ कानुनविदहरू भन्छौँ, काठमाडौँबाट अस्ति आउनुभयो, जम्मै प्रपोगान्डा गरेर जानुभयो होइन, एकदमै वरिष्ठ, यो देशका वरिष्ठ अधिवक्ताहरू, सर्वोच्चमा चाहिँ न्यायिक मञ्चमा खडा भएका अधिवक्ताहरू आएर सहकारी पीडितको त उच्चारण पनि गर्नु भएन अरे, सहकारी पीडितको पैसा फिर्ता गर्नुपर्छ भन्ने विषय एक शब्द पनि निकालेनन्, मात्रै रविलाई नै थुन्नुपर्छ, रविलाई नै थुनामा राख्नुपर्छ भनेर गए भन्ने भाष्य चाहिँ मैले पनि सुने होइन। त्यो भनेको उहाँहरूको आजसम्मको चाहिँ एउटा कानुनी अभ्यास, आजसम्म उहाँले वरिष्ठ अधिवक्ता भनेर पाएको एउटा चाहिँ त्यो मान पदवी त्यो कुन हैसियतमा गयो त भन्ने कुरा अहिलेको सार्वजनिक सामाजिक सञ्जालमा छरपष्ट छ, त्यसलाई मैले टिका टिप्पणी गरिरहनुपर्छ जस्तो लाग्दैन होइन। भनेपछि एउटा रबि लामिछानेप्रति यो राज्य छ सिङ्गो लागेको, दलहरू लागेका छन् होइन, तपाईँका दलका प्रभावशाली नेताहरू लागेका छन्, भएन भनेर स्वतन्त्र न्यायालय हुनुपर्छ भनेर हिजो सडकमा अभियान चलाउने डाक्टर सुरेन्द्र भण्डारी, मैले नामै लिनुपर्छ यहाँ होइन, तपाईँको अर्को एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, मैले नामै लिनुपर्छ। उहाँहरूलाई कसैले आफ्नो वकिल, न्यायाधीश, वकिल अधिवक्ता भनेर नियुक्ति गरे होइन अरे, उहाँहरू आफै स्वफूर्त आएर अदालतभित्र आफ्नो लाइसेन्सको चाहिँ माल प्र्याक्टिस गर्नुभएको, दुरुपयोग गर्नुभएको, त्यहाँ आएर चाहिँ रविलाई थुन्नुपर्छ भन्दै जानु पर्यो। ल म उहाँहरूलाई पनि तपाईँहरूको लोकप्रिय मिडियाबाट आदरणीय सर सुरेन्द्र भण्डारी सर, दिनेश सरलाई म अनुरोध गर्न चाहन्छु, न्यायको वकालत गर्ने तपाईँहरू कानुनको आवरणमा तपाईँहरूले लिएको लाइसेन्सको दुरुपयोग नगर्नुहोला, खबरदार। यिनै नागरिकहरू फेरि तपाईँहरूमाथि यसको प्रतिकार गर्न बाध्य हुनेछन्। नागरिकहरू तपाईँहरूसँग असाध्यै आक्रोशित छन्, तपाईँहरूले त्यो लाइसेन्सको दुरुपयोग नगर्नुहोला भन्न चाहन्छु।